आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ सडकमा सवारी ओभरटेक गर्दै आइरहेको अवस्था। यो सडक सबैको साझा सडक हो। आज यो सडक सवारी चालकका लागि र पैदल यात्रीका लागि साँघुरो भएको छ। साँघुरो भएको सडकमा यसरी लामो दूरीका सवारीहरू दौडिरहेको यहाँ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मे 1 ज 2422 नम्बरको माङजाङबुङ दमक सवारी दक्षिणतर्फ गइरहेको छ। हाम्रो सडकमा देखेका विभिन्न समस्यामध्ये सडकमा सवारी दुर्घटना पनि एउटा समस्या हो। यो समस्यालाई समाधान गर्न हरेक व्यक्ति लागु पर्न आवश्यक रहेको छ। देख्न सक्नुहुन्छ मे 1 2740 नम्बरको सवारी गइरहेको अवस्था रहेको छ। सवारी धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। यो सडक सबैको साझा सडकमा तीव्र गति, ओभरट्याक र जहाँ पाए त्यही सवारी रोकेर सवारी आवागमनमा बाधा पुर्याउँदा पनि सवारी दुर्घटना हुने गरेका उदाहरणहरू हामीले हेर्दै देख्दै आइरहेका छौँ। त्यसको लागि हामी भन्ने गर्छौँ, सावधान, होसियार, जहाँसुकै सडकमा सवारी नरोक्नुहोला र तपाईँले कुदाइरहेको सवारीको इन्जिनको मोबिल परिवर्तन नगरेसम्म तपाईँको सवारीबाट बाक्लो र कालो धुवाँ निस्किरहेको हामीले देखेका छौँ। यसतर्फ पनि सम्बन्धित निकायलाई आवश्यक कारवाही गर्न हाम्रो अनुरोध रहेको छ। वर्षौँसम्म आफूले कुदाइरहेको सवारीको इन्जिनको मोबिल परिवर्तन नगर्दाखेरि वायु प्रदूषणमा पनि प्रत्यक्ष प्रभाव पर्न सक्ने र जनजीवनमा पनि नराम्रो असर पुग्न सक्ने भएकाले सवारी धनी महानुभावहरूले आफ्नो गाडीको इन्जिनको मोबिल पनि परिवर्तन गर्न आवश्यक रहेको छ। यो सडक आज निर्माण र विस्तार सँगसँगै एक ठाउँबाट निर्माण र उत्पादन गरिएका सामग्रीहरूको अर्को ठाउँमा सवारी साधनको प्रयोगबाट ल्याउन र लैजानलाई सजिलो त भएको छ। त्यति मात्र होइन, हामीलाई एक ठाउँबाट अर्को ठाउँमा गइरहन पनि सडकको आविष्कार, विस्तार र निर्माण सँगसँगै सजिलो भएको छ। सजिलो र अप्ठ्यारोको सामनामा हामीले वर्षौँदेखि सडकमा हिँडिरहेका छौँ। यो सडक अन्तर्राष्ट्रिय स्तरको सडक बन्न चाहिँ आवश्यक रहेको छ। सडक निर्माणका लागि सरकारले अरबौँ बजेट छुट्याएको छ, खरबौँ बजेट लगानी गरिसकेको छ, तर सडकको गुणस्तर वृद्धि हुन सकेन। सडक मापदण्ड, गुणस्तर र दिगो र टिकाउ हुन सकेन। त्यसको लागि राज्य व्यवस्था समयमै गम्भीर बन्न आवश्यक रहेको छ। देशमा सिस्टम चाहिएको छ, जुन सिस्टम आज काठमाडौँमा लागू गरिएको छ, जुन सिस्टम सबैतिर लागू गर्न आवश्यक रहेको छ। उदाहरणको लागि झापाको सिमलतासीको एउटा बजार दुधे बजार, जुन दुधे बजारमा केही महिना अगाडि दिन धरै रुपियाँ पैसा र मोबाइल चोरी भयो। रुपियाँ पैसा र मोबाइल चोरी भएपछि सिसिटिभी फुटेज क्यामेराको भिडियो सञ्चारकर्मी दाताराम विष्टले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत सार्वजनिक गरे। लगत्तै त्यसको 1-2 दिनभित्रमा मोबाइल र पैसा चोर्ने मान्छे पक्राउ परे। सामाजिक सञ्जालले यति ठुलो काम गर्न सहयोग पुर्याइरहेको हुन्छ। सडक नजिकै उत्तरतर्फ निजगढबाट ल्याइएका बिजुलीका खम्बाहरू गाडिएका छन्, तर निजगढबाट भने यी खम्बा ल्याएका हुन् या होइनन् भन्ने विषयमा प्राधिकरण नै जिम्मेवारी छ। तर तार टाँगेको महिनौ भइसक्दा पनि तार तन्काउने काममा यहाँको प्राधिकरण लागेको देखिँदैन। रतमा वृक्षारोपण आयोजनाको डुनामारी सिमसार क्षेत्र नजिकै उत्तरतर्फ देख्न सक्नुहुन्छ मसला जातका रुखहरू, जहाँ मसला जातका रुखहरू नकाटिकन प्राधिकरण र सरकारले खटाएका व्यक्तिबाट जुन ठेक्काबाट गरेको कामको अवस्था यस्तो रहेको छ। हवस् त साउन महिनालाई स्वागत गर्दै असार महिनालाई विदाई गर्दै आज हामी असार मसान्तमा यो कार्यक्रम तयार पारिरहँदा तपाईँको गाउँघर समुदायमा वर्तमान अवस्था के छ, समस्या के छ, समाधान र विकल्पका नयाँ बाटोहरूको खोजी हामी गरिरहेका छौँ। पानी पर्न पनि सुरु गरिसकेको छ। अवस्था हाम्रो सडकमा हाम्रा आँखाले र हाम्रा कानले सवारी दुर्घटना भएका खबर देख्न र सुन्न नपरोस् र सावधानी अपनाउनु होला भन्दै।